हेलो गरिदिनु, यस्तो गरिदिनु यहाँ। कहिले पाएको?
500।
कहिले पाएको पैसा?
शनिबार।
नाचेर पाएको। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel होइन। धेरै पछाडि आज भिडियो बनाइरहेको छु। आज चाहिँ के छ भने म चाहिँ दाइको बिहेमा जाँदैछु क्या, ममाई। अहिले चाहिँ हामी चाहिँ गाडीमा चढिसकेको छौँ। अनि यहाँनिर चाहिँ गाडीमा चढ्नु। मलाई चाहिँ यहाँनिर ममाईको सबैभन्दा मनपर्ने चिज चाहिँ यो टाढोहरूको घर, छेउछेउमा चट्ट नरिवलको बोट क्या, टाढोको घर, नरिवलको बोट। अहिले चाहिँ यहाँ ममाईमा फेरि धेरै विकास पनि भइसकेको रहेछ क्या, पिच रोडै पिच रोड भइसकेको रहेछ, विकास हुँदैछ, माइकलमा पनि ऊ भइरहेछ। यहाँ नरिवलको बोट, सुपारीको बोट पनि। हामी चाहिँ अहिले यहाँनिर फत्र बस्तीमा आइरहेको छौँ होइन। म मात्रै फत्र हो, अरूतिर चाहिँ यहाँनिर चाहिँ फत्र बस्ती रहेछ। हामी चाहिँ अहिले यहाँनिर तुम्मारामा यहाँनिर हाम्रो रिलेटिभ्स बोजूको घरमा जाँदैछौँ। अहिले चाहिँ म यहाँनिर काकीहरूकोमा आएर चिया ल्याइदिनु। अहिले हाम्रो फत्रहरूको चाहिँ वंशावली केन्द्रीय कार्यालय चाहिँ यहाँ रहेछ है। यहाँ चाहिँ कस्तो दामी छ है, बसेको टक्क घरहरू पनि चट्ट। यो चाहिँ फत्र बस्ती भनेर चिनिँदो रहेछ यो ठाउँलाई चाहिँ। अहिले चाहिँ यहाँ हाम्रो सबै फत्र सन्तानहरू बिहेमा यिनीहरूलाई रेडी गरेर हिँड्दैछ। हामी चाहिँ अहिले यहाँ बिहे घरको लागि रोडदेखि थोरै उकालो हिँड्दै जाँदैछौँ। यता चाहिँ मेरो सानोले फुपा पढ्नु हुँदो रहेछ, अनि फुपासँग यसो नानी, यता तल फुपूहरू काकी के के पढ्नुहुन्छ। म चाहिँ त्यही हो क्या, फत्रहरू त्यस्तो कोही चिनजान छैन, अनि साइनो खेलाउनलाई चिनजान गर्नलाई आएको। हामी चाहिँ अहिले यहाँ बिहेमा आइपुगेर तर एकैचोटि खाना खानलाई जाँदैछ। अनि यता फुपूहरू फुपाहरू पनि हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ खाना खाएर चट्ट बसेको, कस्तो दामी दामी सिनहरू रहेछ क्या यतातिर चाहिँ चट्ट लगाएर। अनि यहाँ चाहिँ डिजे सिजे चाहिँ कस्तो खतरा खतरा हुँदो रहेछ। अनि नानी, नानी ओ भाइ यहाँ आउनु न यहाँ। तिम्रो नाम के हो?
मेरो नाम नाम्बुवाङ नाम्बुवाङ।
के हो? नाम्बुवाङ हो, खतरा हो। यो नानी नि मेरो बन्धु है, केटा हो। यहाँ हेलो गरिदिनु, यस्तो गरिदिनु यहाँ।
ल।
नाच्नु त लु भाइ, नाच्नु न नानी, नाच्नु न, नाच्नु। खै नाचेको?
हाम्रो लिम्बूहरूको परम्परा अनुसार चाहिँ यसो बिहेमा या यताउति भोज केही कार्यक्रम हुँदाखेरि चाहिँ चढाउने कार्यक्रम छ। अनि चाहिँ माथिको ढोल नाच राख्नु भएको छ। यहाँ चाहिँ कस्तो छ, कस्तो दामी डेकोरेट गरेर राख्नु भएको छ। यहाँ चाहिँ मान्छे लेखेर यहाँनिर यतातिर चाहिँ फुडो अरे टिका टक्राउने कार्यक्रम भइरहेको छ। म चाहिँ यहाँनिर बसिरहेको छु। अनि यहाँनिर चढाउनु पर्ने पैसा लेखिसकेर बसेको। अनि कस्तो अब नयाँ गाउँ नयाँ ठाउँ कस्तो लाज लाज लागिरहेको छ नि तिमीहरू यता यहाँ चाहिँ लिम्बूहरूको संस्कार नाच भइरहेको छ होइन। बिहेमा चाहिँ ढोल नाच यसो
500।
मलाई चाहिँ यहाँतिरको चाहिँ डेकोरेसन चाहिँ ओभर दामी लाग्यो है। तर यताको गरेको छ होइन, मान्छेहरू निकै धेरै छ। यहाँ चाहिँ मान्छेहरू पैसा खेलेर बसिरहेको छ। यहाँ चाहिँ चढाउनु पर्ने अगाडितिर होइन। यहाँ चाहिँ एक्लै कोही छैन चिनेको होइन, हो बोर बोर लागिसक्यो। मान्छेहरू ओभर धेरै चिनेकै। कहिले पाएको, कहिले पाएको पैसा?
500। शनिबार।
नाचेर पाएको? गफ हानेवाला।
भन न, भोलि लिएर आउँछु।
कति पाएको अरे भन त?
5000।
5000। अनि अहिले नाच न त, म 5 रुपियाँ दिन्छु, 5 रुपियाँ दिन्छु,
5 रुपियाँमा केही हुँदैन।
10 रुपियाँ दिन्छु,
10 रुपियाँ।
20।
40।
मलाई कुनै पैसा चाहिँदैन, तर म नाच्दिनँ।
के चाहिन्छ भन?
सर केही चाहिँदैन।
कति?
कति केही चाहिँदैन,
म पनि 5000 दिन्छु, नाच न त। 1000 दिन्छु।
जे दिनु तर म नाच्दिनँ यहाँ।
कति दिनु? यहाँ आउन, यहाँ आउन। दाइ छिटो गर्नु न भन त, कराउ त।
के भन्नुभयो?
दाइ छिटो गर्नु न भन न।
दाइ छिटो गर्नु न।
ट्याक गर न, ट्याक
दादाले भन्दै हुन्छ।
गर न, पैसा दिन्छु, 5 रुपियाँ दिन्छु।
दादाले त्यसो भन्नुहुन्छ।
को हो? जाऊ जाऊ ल।
दादाले भनेर त
लिम्बू कल्चरहरूको ढोल नाच चाहिँ दिउँसोदेखि बेलुकीसम्म। हामी दिउँसो चाहिँ घर घुरेर फेरि बेलुकी आउँदैछौँ भेमा। यहाँ हाम्रो खप्रानी बहिनीहरूसँग। यहाँ आइ गरिदेऊ बुनु, यहाँ आइ गरिदेऊ। मेरो बन्धु बहिनीहरू है यता चाहिँ। ओ बुनु यहाँ आइ गरिदेऊ। अहिले चाहिँ यो बिहेको रात भइसक्यो नि त, 9 बजी भइसक्यो। माथि डान्स हुन्छ, फुपूहरू चाहिँ डान्स अनि अब चाहिँ डान्स।
जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु सबैजनालाई।
भेजेर यति नै हाम्रो लागि चाहिँ आज चाहिँ अब चाहिँ घरतिर आयो। कस्तो घाँटी पनि दुख्ला दुख्ला भइरहेछ मेरो। अनि यो गीत यो सनसेट अनि केटाहरू देख्दा चाहिँ मलाई मेरो गाउँको केटाहरूको बडो याद आइदिरहेको क्या। एक जमानामा आफ्नो एरिया आफू चाखेर हिँड्ने, अहिले अर्काको गाउँमा एक्लै आएर। आज चाहिँ बिहानै सन्तान फत्र सन्तान। बुवा हिजो अस्ति अफिसको गस्ती थियो कि, त्यही भएर झर्नु पाउनु भएन क्या। फत्र सन्तान फत्र बस्तीमा। अनि म नि यसो बाजेहरूसँग घर घर सबै अङ्कलहरूको यहाँ डुल्दै बसिरहेको छु।
यसरी जोडाउनु।
यो सन्तानहरू चाहिँ सबै फत्र सन्तानै, केटाहरू खतरा छ।
महिना पश्चात 2 नम्बरमा चालु भयो भने।
तिनजना, चारजनामा दुईजना बित्नुभयो। माइली र ए मेरो जेठी र साइली। त्यही भएर उहाँहरूको अनि चिनजान रहेछ नातिनीको, अनि त्यसरी चाहिँ आउनु भएको रहेछ। राम्रो कुरा हो।
यसरी भेला आउनु भनेको कति।